सम्पूर्ण नेपालीलाई नमस्ते। मेरो नाम सरिश्मा थापा हो। विगत 25 दिनदेखि चाहिँ हामीले परिषदमा गएर अनुमतिका साथ हामीले यो धरना स्टार्ट, शान्तिपूर्ण धरना स्टार्ट गरेको थियौँ। हिजोको दिनमा विभिन्न ग्रुपहरूले चाहिँ आन्दोलनको आह्वान गरे, पत्र गयो भन्ने कुरा थाहा भयो। त्यसपछि हामीले कसैलाई नगर्नुहोस् भनेको होइन, हामी चाहिँ यहाँ बसिरहेको छौँ, हामीलाई पनि शान्ति सुरक्षा प्रदान होस् भन्ने हिसाबले चाहिँ हामीले पत्र बुझाएको थियौँ हिजो गएर अब परिषदमा। अनि उहाँहरूलाई चाहिँ अनुमति लिनको लागि आफू को आउँदैछु भन्ने कुरा नखुलाइकन आउनुहुने र उहाँहरूले चाहिँ उहाँहरूलाई समात्नु भएको भन्नेसम्म चाहिँ सुनेको छौँ। अघि भर्खर हामीले सोधेको थियौँ, हजुरहरूले उहाँहरूलाई किन समात्नु भएको भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले हामीलाई बिना अनुमति होइन आएर दङ्गा भट्काउने, आपराधिक गतिविधि हुन सक्ने भन्ने डर, जस्तै कि आज देखिहाल्नुभयो यहाँ आफूले आफूलाई पेट्रोल लगाउने शुद्ध पनि झन्डै भयो भनिसकेपछि यही डर हिजो बेलुका भएर अनि हामी परिषदमा गएर चाहिँ हामीले शान्ति सुरक्षा चाहिँ माग गरेको। अनि उहाँहरूको हिसाबले अब एउटै भेन्यूमा दुईवटा तपाईँको आन्दोलन हुँदैन, हुन सक्दैन, किनभने झडप हुनसक्छ एकअर्काको बिच होइन, तपाईँहरूको सुरक्षामा पनि तपाईँहरूलाई प्रब्लम हुनसक्छ भन्ने त उहाँहरूबाट पनि थियो। भनिसकेपछि हामीले त्यही कुरा नै अगाडि लिएर बढेको हौँ होइन। अब हामीले त सरकारको साथ, हामी व्यक्ति विशेषमा गएको छैनौँ, सरकारको साथमा मिलेर जति पनि प्रोटोकल फलो गर्नुपर्ने थियो त्यो प्रोटोकलहरू फलो गरेर चाहिँ हामी अगाडि बढ्ने। अनि यो जेनजीको जुन आन्दोलनले निम्ताएको पावर भनिन्छ नि अहिलेहरूको मान्छेहरूको हातमा अधिकार भनौँ न, त्यो अधिकार चाहिँ व्यक्ति विशेषमा होइन, यो अधिकार चाहिँ नेपाली नागरिकले एउटा संस्थागत हिसाबले पाउने हो कि भन्ने तरिकाले the red chapter start गरेर बसेको छौँ।
यति धेरै सुरक्षाकर्मीहरू जति पनि तैनात पारिएको छ नि माइतीघर मण्डलाको परिसरमा, यी सुरक्षाकर्मीहरू the red च्याप्टरको धरनाको प्रोटेक्सनको लागि हो।
हजुर,
त्यसो भए
त्यो हाम्रो लागि मात्रै होइन, नेपाली जनताको प्रोटेक्सनको लागि हो होइन। व्यक्ति विशेषमा जान मिलेन, हामी पनि नेपाली जनता हौँ। यो नेपाल मेरो मात्रै होइन, तपाईँको पनि हो नि। तपाईँले पनि शान्ति सुरक्षा माग्नुभयो भने त यसरी नै दिन्छ नि त तपाईँलाई पनि, जसले पनि माग्न पायो।
भनेपछि तपाईँहरू धरनामा रहिरहँदा यहाँ कसैले पनि प्रदर्शन गर्न पाएन। त्यसो भए अप्रत्यक्ष रूपमा यही भन्न खोजे हो, यही अर्थ लाग्छ होइन त?
अब यो अर्थ लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ हजुरहरूले परिषदमा गएर सोध्नुपर्छ। मैले चाहिँ हिजो हाम्रो शान्ति सुरक्षा माग्या हो, कसैलाई रोक्ने, कसैलाई दमन गर्ने, कसैलाई आउन नदिनुहोस् भनेर भनेको छैनौँ होइन। आफ्नो शान्ति सुरक्षा माग्दा उहाँहरूले जसरी शान्ति सुरक्षा दिन सक्नुभयो त्यो हिसाबले दिनुभएको छ। यसमा चाहिँ हामीलाई केही पनि थाहा छैन।
भनेपछि अनौपचारिक समूहहरूलाई यहाँ प्रवेश गर्न दिइरहेको छैन प्रहरीहरूले, होइन?
हजुर, त्यो त अब हजुरहरूको पनि घरमा हजुरहरूको पनि शान्ति सुरक्षाको लागि हिजो जति पनि हात हतियार खोसिएको छ, जति पनि अपराधीहरू बाहिर छुट्नु भएको छ, उहाँबाट हरेक नेपाली जनताको प्रोटेक्ट गर्नको लागि आउनु भएको हो। त्यस्तै म पनि नेपालकै नागरिक हो, नेपाली नागरिकता छ, म पनि नेपालको नागरिक हो। यो the red च्याप्टरमा हुने जति सबैजना नेपालको हो भनेपछि यति नागरिकले गुहार गरेर दिएको, नागरिकलाई दिएको, व्यक्तिलाई होइन, the red च्याप्टरलाई होइन, हामीले नेपालीले सुरुवात गरेको एउटा पहल गरेको एजेन्डा लिएर बसेको र अनुमति लिएर बसेको मान्छेको सेफ्टीको लागि।
तर सरिश्माजी, तपाईँले यहाँ धरना दिइरहँदाखेरि तपाईँको कारणले गर्दा युवाहरूलाई पक्राउ गरियो होइन? किनकि स्पेस एक ठाउँमा तपाईँले कार्यक्रम गर्दै हुनुहुन्छ, तपाईँलाई डिस्टर्ब हुन्छ भनेर उहाँहरूलाई अनुमति दिएन भन्दै गर्दाखेरि तपाईँको फेसबुक मार्फत नम्बरमा तपाईँहरूलाई धम्की आइरहेछ अरे, विभिन्न समूहले तपाईँहरूलाई ज्ञात अज्ञात समूहले धम्की दिइरहेछ अरे तपाईँलाई, हो कि होइन यो कुरा?
अब मलाई पर्सनली चाहिँ म यहाँ धरनामै बसिरहेको छु, हाम्रो टिमहरूमा आएको भए चाहिँ यो कुरा मसँग पुगेको छैन अहिलेसम्म। अब हामीले कसैको विरुद्धमा दमन गर्नलाई होइन,
धम्की आएको छैन, क्लियर कट भन्नुहोस् न। अघिसम्म त उता अफ the रेकर्डमा भन्दै हुनुहुन्थ्यो त आएको छ भनेर।
अब त्यो सर्टेन ग्रुपहरूमा व्यक्ति विशेषमा नजाऊँ, धम्की दिनेहरूलाई पनि किन त्यति धेरै ल्यामलाइट दिइराख्ने तपाईँहरूले? उहाँहरूको किन? मेरो सरकारबाट मलाई धम्की आएको छैन अहिलेसम्म, म यहाँ बस्दाखेरि केही भएको छैन मलाई भनेपछि सरकार छ नि त मेरो प्रोटेक्सनमा। धम्की दिने मान्छेको दुई चारजनाले दिए भन्दैमा त मैले पनि भन्नु भएन।
तर एउटा कुरा, त्यो बहिनीले 25 गते 25 दिनदेखि आन्दोलन गर्दैछिन्, धरना गर्दैछिन्, कार्यक्रम गर्दैछिन्, त्यही भएर चाहिँ मलाई पक्ड्यो भनेर चाहिँ यहाँबाट पक्रिएका डाक्टर निकोलस भुसालहरूदेखि लिएर विभिन्न युवाहरूले त्यही सोध्छन् नि त। तपाईँलाई त लाग्छ लाग्दैन यस्तो कुराहरू?
यस्तो कुरा हो, सबैभन्दा सुरुमा त हाम्रोमा आफ्नो अधिकार खोज्ने मान्छेले अर्काको अधिकार हनन गरिदिनु भएन। तपाईँहरूलाई यहाँनिर आएर कुनै पनि प्रदर्शन गर्नु छ, कुनै पनि र्याली निकाल्नु छ भनेपछि अनुमति लिनुहोस् भन्ने कुरा त हामीलाई थाहा छ नि त।
तर यो सबैको साझा थलो हो नि त, यो पनि तपाईँले सरिश्माजीले बुझ्नु पऱ्यो नि त।
अनुमति लिनलाई सबैको साझा थलोमा पनि गर्न पाउने भनेर त निकायलाई हुनु परेन। उहाँहरूलाई नै पनि केही भइदियो भने, निकोलसजी राम्रो उद्देश्यले आउँदाखेरि पनि उहाँमा पनि कसैले अज्ञात वस्तुले अट्याक गरिदियो भने कसले लिन्छ शान्ति सुरक्षा?
भनेपछि आन्दोलनकारी अथवा प्रदर्शन गर्ने प्रदर्शनकारीहरूको जीवधनको रक्षाको लागि कुरा गर्नु भएको छ तपाईँहरूले।
हजुर, सबैजनाको लागि आफ्नो अधिकारको लागि बोल्न पाउनुपर्छ होइन। त्यो अधिकारको लागि बोल्न पाउनलाई सबैभन्दा सुरुमा शान्ति सुरक्षा निकायमा गएर खबर गर्नुपर्छ। तपाईँकै पनि ध्यानजनको क्षति हुनसक्छ।
त्यसो भए जेनजी विद्रोहपछि सुरु भएको यो रातो अध्याय जुन छ नि, the red chapter, यसको तपाईँहरूको माग चाहिँ के हो, जनताले अलिक क्लियर कट बुझ्नु पर्यो क्या।
हजुर, the red chapter. हजुर, अहिलेसम्म चाहिँ हाम्रो यही 11 बुँदे माग छ। यही माग लिएर म गृह मन्त्रालयसम्म पनि पुगेँ, तर गृह मन्त्रालयले गर्न नसक्ने सर्टेन मागहरू यसमा भएको कारणले चाहिँ उहाँले म चाहिँ सक्दिनँ भन्नुभयो। अब त्योभन्दा ठुलो निकाय भनेपछि प्राइम मिनिस्टरज्यूलाई भेट्नको लागि हामीले अहिलेसम्म पनि यत्रो दिन बसिराख्नुहुन्छौँ, तर अहिलेसम्म पनि उहाँबाट केही पनि सुनवाई आएको छैन। हिजोको एक दिनमा चाहिँ उहाँहरू डिएसपी सरहरू लिन आउनु भएको थियो हामीलाई जाने भनेर, तर फेरि उहाँको व्यस्तताको कारण भेट्न पाएनौँ, अहिलेसम्म भेट्न पाएको छैनौँ। अनि जबसम्म यो माग मैले मेरो सरकारलाई राखेको माग हो, सरकारी रूपमा सम्बोधन हुँदैन तबसम्म चाहिँ यहीँ छौँ भने
संक्षेपमा तपाईँले आफ्ना मागहरू हामीलाई पढेर सुन्नुहोस् कृपया।
हुन्छ। यो मागहरू चाहिँ तपाईँहरूले the red च्याप्टरको फेसबुक पेजमा पनि हेर्न पाउनुहुनेछ, त म एकचोटि पढेर पनि सुनाइदिन्छु। सर्वप्रथम नम्बर 1 मा चाहिँ न्याय र मानव अधिकार भनेर हामीले सुरु गरेको छौँ। यसमा नम्बर 1 स्वतन्त्र क्षतिपूर्ति तथा पुनर्स्थापना आयोग, जसले घाइते र स्थानीय अपाङ्गता भएका व्यक्तिलाई उचित क्षतिपूर्ति, उपचार र दीर्घकालीन सुनिश्चितता गर्छ। यो कुरा चाहिँ गृहबाट पनि रेकग्नाइज भएर उपचारसम्म चाहिँ पुगेको छ। दीर्घकालीन अवसर सुनिश्चित गर्नको लागि उहाँहरूलाई पनि सर्टेन टाइम लाग्छ भनिसकेपछि यहीँ the red chapter र घाइतेको टिम गएर जुन हजुरहरूले हेल्पलाइन नम्बर पाउनु भएको छ 1115, त्यो हेल्पलाइन पनि यहीँबाट पहल भएको हो। जुन जेनजी क्लिनिक आएको छ त्यो पनि यहीँबाट पहल भएको हो। जुन तपाईँहरूले अहिले फलोअपको लागि जानको लागि एम्बुलेन्सको व्यवस्था पनि यहीँबाट भएको हो। भनेपछि सडकबाटै पहल भएर हुँदैछ, घाइतेको टिमसँग कोभाइड गरेर भइरहेको छ। भनेपछि अरू जेनजीहरू पनि, अरू नेपालीहरू पनि, हरेक सङ्घ संस्थाहरू पनि नेपालको लागि जोडिने बेला भएको छ, पहिला अस्तित्वको लागि जोडिने बेला भएको छ। हुँदो रहेछ नि त काम, होइन? हामीले व्यक्ति विशेषमा नजाऊँ, एकजनाले मात्रै गर्छ भनेर आश मात्रै गरेर नबसौँ। अब त नेपालीहरू अगाडि बढ्नुपर्छ भनेर हामीले जब जोड्ने गुहार गऱ्यौँ, घाइतेको टिमहरू आउनुभयो, जोडिनु भयो, उहाँहरूलाई लिएर गृह गइसकेपछि उहाँहरूको पनि कुरा राख्ने टाइम भयो, हाम्रो पनि राख्दाखेरि एउटै रहेछ भनेपछि एकसाथ गयौँ अनि त्यो कामहरू भयो। त्यो कामहरू अरू कुनै पनि हजुर सम्बोधन हुँदैछ।
भनेपछि सम्बोधन हुँदैछ।
तर हजुर नम्बर 2, आन्दोलनमा घाइते भएका तथा मृतक परिवारलाई कानुनी र शारीरिक सुरक्षा दिने, कुनै प्रकारको दमन र कर नगरिने ग्यारेन्टी।
दोस्रोमा के छ मागमा गइहाल्नुहोस् कृपया।
हिजोको दिनमा जनआन्दोलन थियो भने जनआन्दोलन घोषित गरिदिनु पर्यो, होइन भने बुलेट उम्लिएर को कसरी घर पुग्ने, को कसरी विदेश जाने, त्यो कुरा त सोचिदिनु पर्यो नि त। घाइतेहरूको हातमा गोली लागेको छ, कसैको मेटल बुलेट भित्रै छ, अहिलेसम्म पनि जेनजी जनआन्दोलन 2082 भनेर घोषित भएको छैन भनेपछि भोलिको दिनमा चाहिँ के? त्यो कुरा त हामीले सोचेकै छैनौँ नि त अहिलेसम्म। अहिलेसम्म जे हुनुपर्ने जेनजीले ल्याएको सरकार भनेको छ, अहिलेसम्म त घोषित आधिकारिक रूपमा त त्यो भनिएकै छैन नि त। अहिलेसम्म पनि हामी घुमि नै रहेको छौँ अरू अरू कुरामा, मेन हुनुपर्ने कुराहरू भएकै छैन। नम्बर 3, आन्दोलनमा भएका मृतकलाई छानबिन गर्न स्वतन्त्र आयोगको गठन आवश्यक भए।
अहिलेको जाँचबुझ आयो के त? त्यो पनि तपाईँको माग 3 नम्बरको तपाईँको माग त सम्बोधन भयो जस्तो लाग्यो नि तपाईँलाई?
अहिलेको हजुर अहिले गठन भएको छ भन्नुभएको छ, त्यसमा आवश्यक भए अन्तर्राष्ट्रिय हेल्प र दोषीलाई कडा सजाय भन्ने कुराको माग छ। सम्बोधन हुँदैछ, 3 महिनाको समय लाग्छ भन्नुभएको छ उहाँहरूले।
ए
अनि सम्बोधन नभएको भनेको छैनौँ हामीले। दीर्घकालीन सुनिश्चितता बाँकी छ, मृतक र घाइतेहरूलाई चाहिँ कानुनी र शारीरिक सुरक्षा दिने भन्ने कुराहरूलाई चाहिँ ग्यारेन्टी गरिने कुरा चाहिँ भएको छैन अहिलेसम्म। अनि नम्बर 4 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई इन्डिपेन्डेन्ट बडी बनाई राजनीतिक प्रभाव मुक्त बनाउने, पारदर्शी र योग्यताको आधारमा प्रमुख चयन गर्ने। यो चाहिँ हामीले हिजोको दिनमा जुन सुनिरहेको छौँ भ्रष्टाचारको रेडी भएको फाइलहरू पनि अहिलेसम्म खुल्न सकेको छैन। उहाँलाई पदमा बसेको पनि धेरै भइसक्यो, धेरै समयमा पनि उहाँले अलिकति पनि पहल गरिएको देखिएको छैन र पनि अझै पनि कार्यकाल सकिएर पनि फेरि उहाँ अहिलेसम्म पनि त्यहीँ हुनुहुन्छ भनिसकेपछि अब चाहिँ उहाँलाई हटाउनु भन्दा पनि उहाँ जस्तै योग्यताको आधारमा उहाँ पर्फेक्ट हुनुहुन्छ भने उहाँलाई नै राख्नुहोस्, हुनुहुन्न भने चाहिँ अब पारदर्शी हिसाबले, ट्रान्सप्यारेन्सी हिसाबले राजनीतिक प्रभाव मुक्त गरेर नयाँ प्रमुख चयन गर्नुहोस्।
ए भनेपछि अख्तियार प्रमुखको राजीनामा माग्न जेनजी समूहहरू जानुभएको थियो त्यहाँ, नैतिकताको आधारमा सो राजीनामा दिनुहोस् भन्नुभएको थियो।
हजुर
तपाईँहरूको माग पनि एउटा एक प्रकारको जेनजीको समूहले लगेर राखिदिइसकेको छ होइन?
हजुर हजुर, यो चाहिँ छुट्टै छुट्टै समूहबाट राखे पनि यो त सम्पूर्ण नेपालीको माग हो नि त।
ल पाँचौँ नम्बर के छ?
पाँचौँ नम्बरमा अख्तियारले मासिक रूपमा आफ्ना काम नतिजा सार्वजनिक पोर्टफोलियोमा प्रकाशित गर्नुपर्ने, कतिवटा फाइल खुल्यो, कतिवटामा सुनवाई भयो, कतिवटामा कारवाही हुँदैछ त भन्न पनि पाइयो नि त। त्यो त नर्मल कुरा हो, त्यति त सबै जनतालाई अधिकार हुनुपर्छ।
अन्त भित्र के हुँदैछ त्यो सब कुरा बाहिर देख्नु पर्यो होइन?
भित्र हुँदैको होइन, त्यो भित्र भएको कामले बाहिर कसरी असर गर्छ, के प्रभाव पार्छ भन्ने कुरामा आएको हामीले। भित्र तपाईँले छानबिन गर्दा गर्दै यसलाई छानबिन गर्दैछु भन्नु भनेको होइन। यतिवटा फाइल थिए हामीसँग, यतिवटामा चाहिँ यतिवटा कारवाही भयो, अब चाहिँ यतिवटा हुन बाँकी छ भन्ने कुरा त भनिदिनु पऱ्यो नि त, होइन?
ए
अनि ठुला सरकारी योजना नम्बर 6, ठुला सरकारी योजना र बजेट नागरिकले स्वतन्त्र रूपमा अडिट गर्ने पाउने व्यवस्था। योजना त आएको छ, बजेट त आएको छ, होइन? कहाँ गइरहेको छ, के गइरहेको छ जनतालाई थाहा छैन। हरेक अर्थतन्त्र हरेक टाइममा हामीले सोचेको भन्दा बढी मात्रामा आउँदा पनि राम्रोसँग काम भएको छैन। त्यो कुरा त हामीले पनि थाहा पाउनु पर्यो नि त, कुन नगरपालिकामा कुन गाउँपालिकामा कति बजेट आउँदैछ, के गर्दैछन् र अन्तिममा यो साँच्चीकै हो कि होइन त, उहाँहरूले पेस गरेको बिलदेखि लिएर सम्पूर्ण कुरा साँचो हो कि होइन भनेर अडिट गर्न पाउने पनि त व्यवस्था हुनु पर्यो नि त। नम्बर 7, अब चाहिँ अन्तरिम सरकारको जवाफदेहिता। यो कुनै पनि माग अहिलेको सरकारले गर्न नसक्ने खालको माग छैन। यो अहिलेको जवाफदेहिता, हामीले जुन भ्रष्टाचार विरुद्ध जुन आवाज उठाएको थियौँ त्यो आवाजको चाहिँ उहाँहरू त्यो आवाजको साथमा आउनुभएको सरकार हो भनेपछि उहाँहरू पनि आफूलाई तत्कालीन सम्पत्ति विवरण बुझाई प्रधानमन्त्री, गृहमन्त्री, उच्च मन्त्रीहरू र उच्च अधिकारीले 30 दिनभित्रमा आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने। सम्पत्ति शुद्धिकरण भनेको छैन, पुरै विवरण नै हजुरहरूले दिएर हामी छैनौँ, भ्रष्टाचारको विरुद्धमै हामी आएको छौँ, हामीले भ्रष्टाचार गरेको छैनौँ भनिदिनु पर्यो। अनि त्यो भनिसकेपछि हजुरहरूको डिटेल्स निकाल्नुहोस् अनि आउनुहोस्।
अनि सम्पत्ति विवरण दिनु पर्यो। अहिले बनेको मन्त्रीमण्डलको विस्तारको क्रममा जति मन्त्री जोडिएका छन् र प्रधानमन्त्री मन्त्री सबैको चाहिँ तपाईँलाई डिटेल्स चाहियो होइन त, विवरण चाहियो।
हजुर, प्रधानमन्त्री गृहमन्त्रीज्यू पनि। हजुर, हामीलाई मात्रै होइन सम्पूर्ण नेपालीलाई चाहियो नि त। अब यत्रोजनाको मृत्यु यतिकै खेर जान दिने भएन। हिजोको दिनमा त विश्वास तोडिएको छ नि त। नेपाली जनताको बच्चाहरू मार्ने बेलामा जसरी विश्वास तोडिएको छ त्यो विश्वास कसरी फिर्ता लिनुहुन्छ त तपाईँहरूले? हामी चाहिँ यो रगतले जुन रगतमा आएको छौँ त्यो रगतको हामी मजाक बनाउँदैनौँ, त्यो रगतको लागि हामी लायक छौँ भन्ने कुरा त भनिदिनु परेन।
भनेपछि अन्तरिम सरकारको नेतृत्व पदाधिकारी सबैको सम्पत्ति छानबिन गर्नु पर्यो, विवरण देखाउनु पर्यो, त्यसपछि पुराना 46 सालभन्दा पछिका नेतृत्वमा रहेका सबैको गर्नु पर्यो होइन।
हजुर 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 हजुर, सबैको गर्नु पर्यो। अब सुरुवात हजुर अहिले गठन भएकोदेखि एक स्टेप हो नि त।
सुरुवात चाहिँ अन्तरिम सरकारबाट गर्नु पर्यो।
उहाँहरूले गरिदिनु भयो भने त भोलिको दिनमा जति पनि आउने मानिसहरू हुनुहुन्छ उदाहरणको हुन्छ, एउटा इक्जाम्पल हुन्छ, मैले स्टार्ट गरेँ तिमीहरू गर भन्ने एउटा हुन्छ।
उदाहरण हुन्छ,
त्यो भइसकेपछि त अलिकति आफ्नै यत्रो हाम्रो सरकारमा बसेको मान्छेले गर्नुहुँदैछ भने हामी को भोलि जनताले गएर उहाँहरूले गर्नुभएको छ तपाईँहरूले किन नगर्नु भएको भनेर हरेक वडामा गएर सोध्न पाए, हजुर उठ्न पाए, हजुर त्यो गर्न पाए।
नैतिक प्रश्नहरू उठ्न
अनि नम्बर 8, आन्तरिक कार्ययोजना। प्रत्येक मन्त्रालयले 3 देखि 6 महिनाको छोटो कार्ययोजना खर्च तथा खर्च प्राथमिक सार्वजनिक गरिदिनु पर्यो। प्राथमिकता तपाईँको अब मन्त्रालयले 3-3 महिनामा के के गर्दैछु, के के गरेँ भन्ने कुरा खुलाइदिनु भयो भने हामीलाई 6 महिनाको आएको भनिएको छ, 1 महिना गइसक्यो, यो 1 महिनामा के काम भयो थाहा छैन, अब 5 महिनापछि हुन्छ भनेको काम हुन्छ कि हुँदैन भन्ने पनि डाउटफुल हुँदैछ। यो 1 महिनामा यति भयो, हामीले यति गऱ्यौँ भनेर एकचोटि महिनाको अन्तिम बेलामा पनि एकचोटि भनिदिनु त पऱ्यो नि त, काम हुँदैछ भन्ने कुरा त हामीलाई पनि थाहा हुनु पऱ्यो नि त हरेक नेपाली जनतालाई। त्यसपछि नम्बर 9 रहेको छ गुप्त नियुक्ति निर्देश। आन्तरिक सरकारले राजनीतिक नियुक्ति वा लामो अवधिको नीति निर्णय नगर्नुपर्ने। उहाँहरूले आफै भन्नुभएको छ म 6 महिनाको लागि आएको छु भनेपछि 6 महिनाको मात्रै कामहरू देखाइदिनुहोस्, 6 महिनाभन्दा बढीको काममा चुनावपछि जो जो आउनुहुन्छ उहाँहरूले पनि गर्नुहुन्छ, त्यो कार्यविधि नबिगारौँ होइन। जे अधिकार हो आफ्नो अधिकार मात्रै काम गरौँ र आफ्नो अधिकारमा बस्दाखेरि अर्काको अधिकार हुने काम अर्काको अधिकार हनन हुने काम नगरौँ।
यो अलि बुझिएन।
नम्बर 10, अब यो बुझाउनको लागि चाहिँ तपाईँले अहिलेको सरकारले राजनीतिक नियुक्ति कुनै पनि गरिदिनु भएन। हामीले त्यसकै विरुद्धमा राजनीतिक नियुक्ति भन्दा योग्यताको आधारमा हामीलाई ल्याइदिनुहोस् मान्छे भनिरहेको छौँ। योग्यता हेर्नुहोस्, क्राइटेरिया हेर्नुहोस्, उहाँहरूले गरेको काम हेर्नुहोस् अनि लिएर आउनुहोस् होइन। यत्तिकै कसैले चिनेको भरमा, अलिकति फेम पपुलारिटीको भरमा या फेसको भरमा या हिजोको दिनमा राम्रो काम गरे आज गर्छन् कि गर्दैनन् भन्ने डाउटमै पनि, या कसैलाई म नआउनु पर्ने, म मन्त्री नहुनु पर्ने भन्ने मान्छेहरूलाई होइन, म गर्छु, यो देश मेरो पनि हो, यो देशको अस्तित्व म पनि राख्छु भन्ने मान्छेहरूलाई अगाडि सारिदिनु।
भनेपछि तपाईँले भन्नु खोजेको संवैधानिक निकायमा राजनैतिक नियुक्ति हुनु भएन भन्ने हो।
हजुर, त्यसमा पनि भयो, प्लस लामो नीति र निर्णय पनि नगरिदिनु पर्ने। उहाँहरूको 6 महिनाको कार्यविधि छ भने
के छोटो गर्ने त्यसो भए दीर्घकालीन योजना विकास भन्ने हुँदैन?
दीर्घकालीन योजना विकास गर्नको लागि त हामीले अन्तरिक सरकार ल्याएको छौँ नि त। हाम्रो चुनावपछि त आउँदै हुनुहुन्छ नि त मानिसहरू, उहाँहरूलाई दिने नि।
ए भनेपछि तपाईँको यो बुँदा चाहिँ अन्तरिम सरकारलाई मात्र लागू हुने भयो नि त होइन?
हजुर हजुर, अहिलेको सरकारलाई मात्रै लागेको।
ल त्यसो अर्को बुँदा के छ?
अर्को बुँदा चाहिँ 10 नम्बरमा मासिक सार्वजनिक ब्रिफिङ।
मासिक।
हजुर, मासिक सार्वजनिक ब्रिफिङ। मन्त्री परिषदले हरेक मासिक खुलेआम पत्रकार सम्मेलन गरी निर्णय, खर्च र प्रगतिको बारेमा जानकारी दिनु पर्यो। हजुरहरू जस्तो सम्पूर्ण पत्रकारले हाम्रो माग, हाम्रो के थियो कुरा र हाम्रो कति माग भइदिए भन्ने कुरा हजुरहरूले पनि जनताको सामु पुर्याइदिन पाउनु पर्यो। हजुरहरूलाई पनि यथातथ के हो होइन, जनताको अगाडि आफ्ना राखेको कुराहरूको सत्यता कति हो, कसरी आउँदैछ, कुन सोर्सबाट आउँदैछ भन्ने कुरा त हजुरहरूलाई पनि बोलाएर खुलाइदिनु पर्यो नि त। यो त सूचनाको अधिकार त सम्पूर्ण नेपालीमा छ भनिसकेपछि त्यहाँ के भइरहेको छ भन्ने सूचना लिन पाउनु पनि त हाम्रो अधिकार हो नि त। अब नम्बर 11 चाहिँ के भन्नु, मैले यसरी ब्राकेटमा यो सम्पूर्ण कुरा भइसकेपछि एउटा कार्य प्रणालीको कार्यविधिको एउटा स्टार्ट हुन्छ, इस्टाब्लिस हुन्छ। अनि त्यसपछि हामी सम्पूर्ण नेपालीको माग डाइरेक्टेड इलेक्टेड प्राइम मिनिस्टर, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने जुन नेपालीले माग गरेको छन्, यो कार्यविधिलाई ल्याएर अहिलेको सरकारले गर्न सक्दैन। तर यो कार्यविधि फलो भएपछि अब आउने जुन चुनावपछि आउने सरकार हुनुहुन्छ उहाँहरूले गर्न सक्ने काम छ। यसलाई सरकारलाई झझकाएको भन्छ। यो चाहिँ हाम्रो हो, तर अहिलेको बेलामा हामीले माग्न सक्ने मानिसहरू हुनुहुन्न। हजुरहरूले यसलाई पनि ध्यानमा राख्दै यो कुरा पनि अगाडि बढाउनुपर्छ।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री तपाईँले भन्दै हुनुहुन्छ नि, यो जेनजीले भनिरहेको कुरा हो नि होइन?
हजुर, जेनजीले मात्रै हरेक नेपालीले भनेको कुरा होला नि।
हरेक नेपालीमा नजाउँ न, कतिपय व्यक्तिले त राजा चाहन्छ, फेरि अझ नेपाली भनेपछि सबै मान्छे पर्यो होइन। एउटा समूहले, ठुलो समूह भनौँ, अझ ठुलो समूहले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनिरहेको, तपाईँहरूले पनि त्यही भन्नुहुन्छ होइन? त्यो भन्दै गर्दा एउटा प्रश्न फेरि, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्रीमा निरङ्कुश हुने सम्भावना, विदेशीको गोटी हुने सम्भावना, जोखिम छ अरे नि त।
हजुर, अहिले
अनि तपाईँले जवाब दिनुपर्छ पर्दैन?
अब
तपाईँले खोजेको यो शासन प्रणालीमा चुनौती त सामना गर्नु पर्यो होला नि त।
हजुर, यही कुरालाई ध्यान राख्दै त हामीले के भनिरहेको छौँ, यसलाई बुँदागत रूपमा अहिलेको सरकारले।